वाहन दुर्घटनामा दुई व्यक्तिको मृत्यु, चालक घाइते। तपाईलाई स्वतन्त्र आवाजमा स्वागत गर्दै एउटा दुखद खबर लिएर म उपस्थित भएको छु। जोरथाङ-मल्ली मार्गमा गत बिहिबार भएको वाहन दुर्घटनामा दुई जनाको मृत्यु भएको छ। दुर्घटनामा वाहन चालक घाइते भएका छन्। पुलिस रिपोर्ट अनुसार जोरथाङ-मल्ली मार्ग अन्तर्गत किताम फाटक छेउ 9 माइलमा गत बिहिबार एउटा ट्रक सडकदेखि लगभग 300 फिट तल झर्यो र 24 वर्षीय सभिमान राईको घटनास्थलमै मृत्यु भयो। यसरी नै 29 वर्षीय सन्दीप राईलाई गम्भीर अवस्थामा नाम्ची जिल्ला अस्पताल पुर्याइयो, तर उनलाई पनि बचाउन सकिएन। ट्रक जितेन राईले चलाइरहेका थिए। दुर्घटनामा 30 वर्षीय चालक जितेन राई पनि गम्भीर रूपमा घाइते भएका छन्। उनलाई उपचारको निम्ति सीएचसी जोरथाङ लगियो। मृतकहरूको शव पोस्टमार्टमपछि परिवारलाई सुम्पिएको छ। पुलिसले घटनाको सम्बन्धमा बीएनएस 2023 को धारा 201, 125, 125 ए, 106 अन्तर्गत मामिला दर्ता गरेर जाँच पनि सुरु गरेको छ। अन्य खबरको लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।